को 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्दालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओली तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्, विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्दालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओली तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्, विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ। ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो?
होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरुले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईहरू जनता भएर आउनुहोला, तपाईहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन।
5 वर्षको भ्रष्टाचारीको हदम्याद भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईँलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
ओ साथीहरू, यो आमसभा हो कि पत्रकार सम्मेलन हो यार तपाईँहरूको? यत्रो लामो पनि पत्रकार सम्मेलन हुन्छ?